खास गरेर यस क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई मेरो सुझाव के छ भने, यो तपाईहरूको फ्युचर बनाउने अवसर हो र यसलाई असाध्यै गम्भीरताका साथ अगाडि बढाउनु होला। र अहिले तपाईहरूलाई आफ्ना अभिभावकहरूले, आफ्ना सर म्याडमहरूले अध्ययनलाई राम्रो बनाउनु, अलि राम्रो पढ्नुपर्छ भन्दा कताकति झर्को पनि लाग्छ होला। तर म तपाईहरूलाई के सुझाव दिन्छु भने, तपाईहरू जब त्यो कुरालाई झर्को मान्न थाल्नुहुन्छ अनि पछि सँगैको साथी डाक्टर इन्जिनियर भइराख्दा, सँगैको साथी एउटा राम्रो प्रशासक भइरहँदा, सँगैको साथी सचिव भइरहँदाखेरि जा त्यतिखेर सर म्याडमहरूले, मेरा अभिभावकहरूले भनेको बेलामा मैले किन राम्रोसँग पढिनछु भनेर पस्ताउनु पर्ने दिन नआओस्। म यहाँहरूलाई भन्न चाहन्छु, भाग्यमानी अर्काको देखेर जान्दछ, अभागी आफै भोगेर जान्दछ। तपाईहरू भाग्यमानी बन्नुहोस्, मेरो सुझाव हो तपाईहरूलाई। अनि तपाईहरूको फ्युचर ब्राइट भइरहँदाखेरि तपाईहरूको मात्रै फ्युचर ब्राइट हुँदैन, त्यहाँ तपाईको समाज, टोल, छिमेक अनि जिल्ला, राष्ट्रको गौरव त्यहाँ गाँसिएको हुन्छ। त्यस भएको हुनाले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो संस्कृतमै पनि श्लोक छ, विद्याधनम सर्वधनम प्रधानम। विद्याको धन नै त्यस्तो धन हो जो जति खर्च गरे पनि सकिँदैन। तपाईले कमाएको सम्पत्ति धेरैलाई बाँड्नु सकिन्छ, तर तपाईले कमाएको विद्या जति अरूलाई दिनुभयो त्यति तपाईमा चाहिँ ज्ञान वृद्धि हुँदै जान्छ। त्यस भएको हुनाले यसैले भनिएको हो, यो विद्याको धन सबैभन्दा ठुलो धन हो। मेरो यो सुझाव छ तपाईहरूलाई। र खास गरेर यो विद्यालयको वार्षिक उत्सव पनि भएको हुनाले यो हाम्रो एउटा चाड पनि हो। त्यस भएको हुनाले मैले मात्रै यो क्याम्पसको विषयवस्तुलाई अध्ययन गर्दा र यसले गरेका कामहरूलाई उल्लेख्य प्रगति भएको देख्दा हामी गौरवान्वित भएका छौँ। र अझै यसलाई हाम्रो सपना त यो गौरीशंकर क्याम्पसलाई विश्वविद्यालय बनाउने त्यो सपनाका साथ हामी अगाडि बढेको त्यो कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र अब हामीले अरू थप फ्याकल्टीहरू थपेर, मास्टर डिग्रीको सोसियोलोजी लगायतको अरू फ्याकल्टीहरू थपेर कम्तीमा 5 भन्दा बढी फ्याकल्टी थपेपछि अनि विश्वविद्यालयको तर्फ बाटो खुल्ने भएको हुनाले त्यसतर्फ पनि म अगाडि बढ्न क्याम्पसका सम्पूर्ण टिमलाई सुझाव दिन चाहन्छु। र जसका कारणले यो गौरीशंकर बहुमुखी क्याम्पसलाई गौरीशंकर विश्वविद्यालय, खास गरेर पहाडी क्षेत्रको विश्वविद्यालयको रूपमा यसलाई विकसित बनाउन सक्दाखेरि सिङ्गो दोलखाकै गौरव बढ्ने र दोलखालीहरूकै समृद्ध दोलखा, सुखी दोलखाली बनाउने अभियानमा यसले टेवा पुर्याउने भएको हुनाले त्यसतर्फ पनि लाग्न म हार्दिक आह्वान गर्न चाहन्छु। र यहाँहरूका बीचमा आज मलाई निमन्त्रणा गरेर क्याम्पसका साथीहरूले जुन केही कुरा राख्ने अवसर दिनुभयो र मैले विगतमा पनि नगर प्रमुखको हैसियतले यो क्याम्पसको उन्नयनका लागि थुप्रै काम गरेको छु र अहिले प्रदेश सभासदको हैसियतले पनि यो क्याम्पसको उन्नयनका लागि गर्न सक्ने सम्पूर्ण कुराहरूको सहयोग गर्ने वचनबद्धता गर्दै र अन्तमा म फेरि पनि यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई अहिले मैले देखिरहेको यो अनुहारलाई भोलिको एउटा कुशल प्रशासक, भोलिको एउटा योग्य नागरिक, भोलिको एउटा चाहिँ यो देशलाई सञ्चालन गर्न सक्ने हैसियत बोकेको व्यक्तिको रूपमा देख्न पाऊँ, यही यहाँहरूलाई शुभकामना छ।